हामीहरू चाहिँ आज चाहिँ के त ट्रिग्नोमेट्री टपिकको ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक भन्ने सब टपिक पढ्छौँ। यो टपिकले चाहिँ यो ट्रान्सफर्मेसन भनेर चाहिँ के भन्न खोजेको भन्दा मेरो कुनै पनि रेसियोलाई जस्तै साइन कोसाइन रेसियोलाई, साइन कोसाइन रेसियो के को फर्ममा भएका, जोड र घटाउको फर्ममा भएका रेसियोहरूलाई प्रोडक्टको यानि कि मल्टिप्लाई प्रोडक्ट यानि कि के त गुणनको फर्ममा परिवर्तन गर्ने, गुणनको फर्ममा भएकालाई जोड र घटाउको फर्ममा के गर्ने, परिवर्तन गर्ने एउटा के हो त यो टपिकले चाहिँ यो टपिकको डेफिनेसन, यो टपिकले ट्रान्सफर्मेसन भन्न खोजेको चाहिँ त्यो भन्न खोजेको, त्यस्तो ट्रान्सफर्मेसन भनेको। अनि अब यसमा चाहिँ हामीहरूको फर्मुला भनेका चाहिँ यति नै हो। यो भयो हामीहरूको जस्तै गुणनमा भएको रेसियोलाई के त जोड र घटाउको फर्ममा परिवर्तन गर्नको लागि युज हुने फर्मुलाहरू भनेको चाहिँ यो भयो हामीहरूको। यसपछि चाहिँ हामीहरूको यसलाई चाहिँ हामी गर्दैनौँ, यो चाहिँ हामीले पहिला पनि गरिसकेको पढिसकेको फर्मुला हो। सो त्यही भएर हामी यो फर्मुलालाई चाहिँ डिराइभ गर्दैनौँ, तर यो फर्मुला छ नि जो जोड र घटाउको फर्ममा भएकालाई गुणनको फर्ममा परिवर्तन गर्ने हामीहरूको युज हुने फर्मुला भनेको चाहिँ यो टपिकको लागि यति हो, चारवटा फर्मुला। हामी यो चारैवटा फर्मुला चाहिँ एक एक गरेर 1 2 3 4 एक एक गरेर के गर्छौँ त यिनीहरूलाई डिराइभ गरेर पनि हेर्छौँ। डिराइभ गरेर हेर्छौँ। पहिलो नम्बरको फर्मुलालाई डिराइभ गर्नको लागि चाहिँ म के गर्छु भन्दा तलको जुन यो फर्मुलाहरू छ नि, यो टपिकको लागि युज हुने फर्मुला, म यो फर्मुलाहरू निकाल्नको लागि माथिको फर्मुला युज गर्छु है। यो फर्मुला युज हुन्छ मेरो, किनकि यो दुईटाको टपिक पनि हेर्नुहोस् त ठ्याक्कै उल्टो छ क्या। प्रोडक्टकोलाई गुणनकोलाई जोड र घटाउमा परिवर्तन गरे यहाँ चाहिँ के गरे जोड र घटाउलाई गुणनको फर्ममा परिवर्तन गरेको छ। अब हामी पहिलो फर्मुला प्रुभ गर्छौँ, यानि कि कसरी आएको रहेछ हेर्छौँ। मैले के भने भन्दाखेरि फर्स्टको दुईटालाई नि जोड दिन्छु भने, मैले फर्स्टको दुईटालाई के गरेँ त जोड दिएँ, जोड दिएँ भने के हुन्छ त? अब मैले पहिला त के गर्छु, यो दुईटालाई जोड्छु, त्यसपछि यो दुईटालाई जोड्छु। त्यो दुईटालाई जोड्दा के हुन्छ त sine A plus B plus sine A minus B छ यहाँ। इजिकल्स टू भन्दा यताको लागि हाम्रो के भयो त काम भयो। अब इजिकल्स टू भन्दा उताको लागि के गर्छौँ त म यो दुईटालाई जोड दिन्छु। यो दुईटालाई जोड दिँदा के हुन्छ हेर्नुहोस् है, sine A dot cos B plus cos B dot, यो दुईटा चारवटा फर्मुला यहाँ, चारवटा फर्मुला यहाँ, दुवैको टपिक के छ अलग अलग छ, तर यी फर्मुला भनेका चाहिँ एकअर्काको लागि के हुन् त लगभग एउटा सिक्काका दुईटा पाटा जस्ता हुन् यिनीहरू। यो फर्मुलाबाट यो आएको हो। अनि जोड्दा प्लस यसलाई जोड्दा के भयो त मेरो sine A dot cos B minus cos A dot sine B, sine A cos B, sine cos A sine B, यहाँ मेरो sine A cos B cos, यहाँ मेरो cos A हो। यहाँ हेर्नुहोस् है, cos A थियो, यहाँनिर b लेखेको छु, cos A sin B, cos A sin B के भयो? काटिएर गयो। अनि यसपछि मेरो यो के भयो त? यो दुईटाबाट चाहिँ मैले एउटा के लिएँ? Sin A cos B common लिएँ, 1 प्लस 1 बच्यो, 2 sin A cos B is equals to भन्दा उताको लागि के भयो? यो भयो छ यहाँ sin A cos B। त्यसै गरी हामी के गर्छौँ त? अर्कोलाई पनि निकाल्छौँ। अर्को निकाल्दा के गर्नु पर्ला त? मलाई के छ? sin A plus B चाहिने छ, त्यसको सँगसँगै बिचमा माइनस चाहिने छ र sin A minus B चाहिने छ। sin A minus B कहाँ छ? यहाँ छ। यो मलाई माइनसको टर्ममा चाहिन्छ। यसलाई माइनस ल्याउनलाई के गर्नु पर्ला? sin A plus B कहाँ छ? यहाँ छ नि, बिचमा माइनस, यो दुईटाको बिचमा मलाई माइनस चाहिनेछ। भनेपछि मैले यदि पहिलोबाट दोस्रोलाई घटाइदिएँ भने के हुन्छ त? आउँछ। जस्तै sin A plus B minus sin A minus B छ नि, यो दोस्रोबाट मैले के गरेँ? पहिलोलाई घटाइदिएँ। योभन्दा मेरो इजिकल्स टुभन्दा अगाडिको लागि, सेकेन्डको लागि अब मैले इजिकल्स टुभन्दा अगाडि जे गरेँ दोस्रोको लागि पनि त्यही गर्नुपर्छ। के गर्छु त म? पहिलोबाट दोस्रोलाई घटाउँछु। Sin A cos B plus cos A sin B minus sin A cos B plus minus minus के भयो त? प्लस भयो। अनि यसमा मेरो sin A cos B के भयो त? घाटिएर गयो, बच्यो के त मलाई? cos A sin B बच्यो, cos A sin B, cos A sin B लाई मैले के गरेँ? कमन लिइदिएँ। cos A sin B common लिएपछि के बच्यो त मेरो? 1 प्लस 1 2, is equals to भन्दा उता के रहेछ? 2 cos A sin B छ नि यहाँ, हैन? त्यसै गरी तेस्रो निकाल्नु पर्यो भने के गर्नु पर्ला? अब थाहा भइसक्यो कि यो चारैवटा माथिको चारैवटाबाट केही न केही गरेर आएको हो। त्यसै गरी अब म भन्छु cos A cos A plus B plus cos A minus B, cos A plus B तेस्रो र चौथोलाई जोडिदियो भने के आउने हो त हाम्रो? यो तेस्रो फर्मुला आउने हो, एउटा फर्मुला। त्यसै गरी चौथो निकाल्नु पर्यो भने के गर्नु पर्ला? cos A minus B छ नि, त्योबाट चाहिँ minus cos A plus B गरिदिने, cos A minus B minus cos A plus B गरिदिँदा चौथो आउँछ। यसरी निस्केको फर्मुलाहरू। हामी यसमा चाहिँ क्वेसनहरू चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्छौँ। क्वेसनको टाइप्सहरू यो त भयो हामीहरूको सम इन्टु प्रोडक्ट्स, यो भयो सम डिफरेन्स इन्टु प्रोडक्ट्स। यो चाहिँ हामीहरूको सिद्धिएको छैन, यो दोस्रो टपिक चाहिँ सिद्धिएको छैन। माथिको त हामीहरूले पहिला पनि पढेको फर्मुला हो। दोस्रो टपिक चाहिँ अलि लामो छ, यो टपिक चाहिँ सिद्धिएको छैन। यहाँसम्म चाहिँ यो चारवटा फर्मुला चाहिँ यसरी आएको भनेर त मैले देखाएँ। अब मेन हामीहरूको जोड र घटाउलाई प्रोडक्टमा लिने फर्मुला त हाम्रो आएको नै छैन। यसमा त जसरी यहाँ प्रोडक्ट थियो नि, रेसियोको प्रोडक्ट थियो नि, हो यसरी यहाँ चेन्ज भएको छ नि, त्यसरी नै हाम्रो यहाँ तल के छ त जोड र घटाउमा भएका रेसियोहरूलाई के गरेका छन् त हामीले प्रोडक्टमा लिने फर्मुला छन्। यो फर्मुलामा लिनको लागि जस्तै यहाँ के गरिन्छ भन्दा लेट ए हैन plus B is equals to C भनिन्छ क्या। एबिसी भनेका के हुन् त हाम्रा एङ्गल हुन्। एबिसी भनेका के हुन् त एङ्गल हुन्। अनि अब के गरिन्छ भन्दाखेरि A plus B is equals to C, A minus B is equals to C, A minus B is equals to C होइन, A minus B is equals to D, ABCD भयो हैन। अनि मैले भने ए भनेको के भयो त मेरो C plus D by 2 भयो। यहाँनिर के भयो भन्दाखेरि केही पनि भएको छैन। A plus B is equals to C भनेर माने, अनि A minus B is equals to D भनेर माने, अनि मैले के गरेँ is equals to भन्दा अगाडिकोलाई जोड दिएँ, A plus B plus A minus B is equals to C plus D, B B काटेर गयो 2a, के भयो त मेरो C plus D, A is equals to C plus D, केही नै गरेको त छैन रहेछ हैन। त्यसै गरी बी is equals to निकाल्दा चाहिँ कति आउने भयो त अब C minus D by 2 आउँछ। कसरी आउँछ? कसरी आउँछ भन्दा यहाँ सी माइनस डी देख्नुभयो नि, A plus B minus A plus B is equals to C minus D, A र ए काटेर गयो 2b C minus D, B भनेको त के रहेछ C minus D by 2 हैन। अब ए भनेको मेरो अब कति भयो त angle, A plus B is equals to C हुन्छ भनेर मैले मानेको हो है यो चाहिँ। अब हामी यसैको आधारमा चाहिँ के गर्छौँ त फर्मुलाहरू यिनीहरूलाई युज, यो एङ्गल अब चाहिँ यो एङ्गललाई युज गर्छौँ। हाम्रो ए भनेको अब कति भयो त angle C plus D by 2, C minus D by 2 भनेको कति त बी। अब हामी यो दुईटा एङ्गललाई युज गरेर चाहिँ अब हाम्रो काम भनेको के त यो एबिसी ए बी को जुन भ्याल्यु छ नि यो भ्याल्युलाई के गर्छौँ थाहा छ हामी अब सँगसँगै ए प्लस बी र ए माइनस डी बी को भ्याल्युहरूलाई यहाँ माथि चाहिँ हामी रिप्लेस गरिदिन्छौँ क्या। यो छ नि यसलाई त युज गरेर त हामीले मेन फर्मुला हाम्रो के हो त त्यो निकाल्नै बाँकी छ। यो पनि हो, यो पनि काम लाग्छ, यो पनि हो मेनै, तर अझ प्रोडक्टको फर्ममा चाहिँ हामीले निकालिसकेको छैनौँ। प्रोडक्टको फर्ममा निकाल्नलाई यसलाई योमा ए र बीको ठाउँमा चाहिँ हामी के गर्छौँ भ्याल्युहरू राखिदिन्छौँ। जस्तै साइन ए प्लस बीको ठाउँमा मैले के राख्नु पर्यो त अब सी राख्नु पर्यो। फर्स्टको कुरा गर्दैछु, यो फर्स्ट फर्मुला लेख्दैछु है म। साइन ए प्लस बीको ठाउँमा के राख्नु पर्यो त सी राख्नु पर्यो। त्यसै गरी प्लस साइन ए माइनस बीको ठाउँमा के राख्नु पर्यो त डी। त्यसै गरी 2 साइन ए को ठाउँमा के राख्नु पर्यो त अब C plus D by 2, C plus D by 2 dot cos B को ठाउँमा कति राख्नु पर्यो त C minus D by 2। अब के त हामीले अब के गर्ने भन्ने त हामीले जानिसक्यौँ। अब के गर्ने त अलि ए माइनस बी को ठाउँमा डी राख्ने, 2 cos C plus D C cos C plus D by 2 B भनेको कति त मेरो sine C minus D by 2। अनि थर्डमा के छ त मेरो cos C plus cos D is equals to 2 cos C plus D by 2 dot cos C minus D by 2। त्यसै गरी cos A minus B को ठाउँमा के राख्नु पर्यो त D। यहाँनिर अलि फरक छ है, लास्टको वाला चाहिँ cos D minus cos A plus B को ठाउँमा C अनि cos A plus B को ठाउँमा C। त्यसै गरी ए को ठाउँमा के राख्नु पर्यो त ए को ठाउँमा C plus C plus D by 2, sine A को ठाउँमा के त C plus D by 2, त्यसै गरी साइन बी को ठाउँमा D minus C minus D, C minus D by sine C minus D by 2 भयो। यसलाई चाहिँ यदि सीलाई अगाडि नै राख्ने हो भनेपछि यसरी पनि राख्न सकिन्छ। Cos D is equals to minus 2 sin C plus D by 2 dot के त sin C minus D by 2। यो भयो हामीहरूको फर्मुला। यो फर्मुलाहरूलाई एउटा पेपरमा लेखेर के गर्ने त आफू सुत्ने कोठाको टक्क भित्तामा लगाउने, अनि भित्तामा लगाएर ब्रस गर्ने बेलामा पनि बिहान बिहान ब्रस गर्ने बेलामा टक्क फर्मुला हेर्दै ब्रस गर्ने, अनि स्कुल जानुभन्दा पहिला हेर्ने, स्कुलबाट आइसकेपछि हेर्ने, त्यसै गरी के त सुत्नुभन्दा अगाडि हेर्ने, इक्जामको अघिल्लो दिन र इक्जाम 9 बजेदेखि छ भने इक्जाम दिन जाने बेला 8:30 बजेतिर त हेर्नु परिहाल्यो हैन। यदि अब कोही इक्जाम दिन गाडीमा जाँदैछ भने त त्यसले पेपरमा लेखेर लगेरै जानु पर्यो। बिच बाटोमा के गर्ने त पढ्दै हेर्दै जाने। अब यो रट्यो, यो फर्मुला चाहिँ राम्रोसँग याद गर्नु पर्यो। अझ राम्रोसँग के याद गर्नु पर्यो त यो याद गर्नु पर्यो, अनि यो पनि याद गरेर जाने। यदि बाई चान्समा बिर्सियो भने, मान्नुहोस् यो फर्मुला बिर्सिनुभयो, नबिर्सियो भने के हुन्छ, कहिलेकाहीँ कन्फ्युज भइन्छ। कन्फ्युज भइयो भने त्यो एउटा क्वेसनलाई के गर्ने, छोडिदिने लास्टमा। फर्मुला पनि कन्फ्युज भइयो भने छोडिदिने, अनि के गर्ने त लास्टमा टाइम बच्यो भने टक्क यसरी फर्मुला निकालेर कसरी हुन्छ याद गरेको छ भने याद गरेर, नभए यो फर्मुला याद छ भने, यो फर्मुला याद छ भने त यसरी A plus B A minus C यसरी हालेर हेर्ने, A plus B is equals to C, A minus B is equals to D गरेर यसरी निकाल्ने, निकालेर हालेर एकैछिन निकालेर हेर्दा पनि भयो। यदि मलाई यो फर्मुला चाहिएको छ भन्ने थाहा छ तर म के बिर्सेँ त, यहाँ माइनस हुन्छ कि प्लस हुन्छ, प्लस अगाडि सी लेख्ने कि डी, कस डी हुन्छ कि कस सी हुन्छ भन्ने यस्तो कुराहरू कन्फ्युज भयो भने के गर्ने त, के थाहा छ हामीलाई यति त निकाल्नु छ, यो र यो निकालिसकेपछि त के गर्नु, मलाई के थाहा छ भन्दाखेरि मान्नुहोस् कि मलाई यो फर्मुला याद छ तर म यो बिर्सिएँ, यो कन्फ्युज भएँ भने यति निकाल्ने अनि यहाँ टक्क एकैछिन हालेर हेरिदिने, ठुलो कुरै भएन हैन। टाइम बच्यो भने लास्टमा त्यसरी गरेर आउने। क्वेसन म्याथमा चाहिँ छोड्न मिल्दैन है, जसले क्वेसन छोडेर आउँछ नि म्याथमा त्यो भनेको म्याथ देखेर डराउने मान्छे हो, त्यही भएर डराउने होइन।